दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। झापामा आफ्नो जित सुनिश्चित बनाएर बालेन शाह झापाबाट बाहिरिएका छन्। हामीले देखिरहेका छौँ, हिजो काठमाडौँ, ललितपुर, भक्तपुर यी तीनवटै जिल्लामा सडक शो गरियो। रवि लामिछाने र बालेन शाह दुवैजना जनतासँग रमाउँदै यस्तो दृश्य देखाइदिए कि देख्नेहरूलाई लाग्यो वाह, यो पो हो त राजनीति, यस्तो पो हुनुपर्छ त लोकप्रियता। त दर्शकवृन्द, यो रवि र बालेनले केही काम गरेर पाएको लोकप्रियता चाहिँ होइन है, यो सबभन्दा गम्भीर विषय हो। कुनै कामै नगरेर यस्तो खालको लोकप्रियता प्राप्त गर्नु अनौठो लाग्छ। सबै राजनीतिक दलका नेताहरूका निम्ति यो चुनौती हो। किन चुनौती भयो? 2047 सालमा नयाँ संविधान बन्यो, राजा संवैधानिक दायरामा बाँधिए। राजा संवैधानिक दायरामा बाँधिएपछि राजालाई दोष दिने ठाउँ त सकियो। त 47 सालदेखि अनवरत रूपमा सत्ताको नेतृत्वमा आलो पालो गर्दै आएका राजनीतिक दलका नेताहरू अहिले 2082 सालसम्म, 47देखि 82 सालसम्म सत्ताको बागडोर सम्हाल्दै गर्दा पनि यिनीहरूले देश र जनतालाई केही दिन सके? के दिए? निराशा बाहेक केही दिए? दिएन। त्यही निराशाको प्रतिफल हो आज कुनै कामै नगरेर पनि जनताको बीचमा यस्तो तालको लोकप्रियता सायद विश्व इतिहासमै कुनै पनि नेताको पक्षमा देखिएको छैन। यस्तो रवि र बालेन जहाँ पुगे देशव्यापी रूपमा यो उत्साह देखियो। जनताबाट उनीहरूको भव्य स्वागत, जहाँ गए पनि रवि दाई हाई हाई, बालेन दाई हाई हाई, बालेन बालेन यस्ता खालका शब्दहरू जनताको मुखमा किन झुन्डिरहेको छ? यो विषयमा पुराना राजनीतिक दलका नेताहरूले गम्भीर रूपमा आत्मसमीक्षा गर्नुपर्ने विषय हो कि होइन दर्शकवृन्द? अहिले त गर्नु पर्यो नि कमसेकम। अब जनताले विकल्प खोजे, विकल्प खोज्दा पनि नपाउँदा देश खरानीको डल्लोमा रूपान्तरित भयो। देश जलाउने र देश बनाउने बीचको प्रतिस्पर्धा, देश जलाउने र देश बनाउने बीचको जनमत संग्रह, यस्ता खालका अति अशोभनीय लाग्ने खालका शब्दहरू केपी ओलीजीको मुखबाट सुनिएको छ र गगन थापाको मुखबाट सुनिएको छ। को देश जलाउने, को देश बनाउने? देश बनाउने जिम्मा मैले भनिहालेँ 2047 सालदेखि 2082 सालसम्म कसको जिम्मामा रह्यो देश? बालेन र रवि लामिछानेको जिम्मामा थियो देश। यो बीचमा उनीहरूले जलाए यो देश। कसको जिम्मामा देशको शासकीय अभिभारा रहेको बेलामा देश जल्यो? को व्यक्ति देशको सरकारको नेतृत्व गरिरहेको बेलामा गम्भीर खालको जनहत्या भयो, जो जनहत्या यति कहाली लाग्दो प्रदर्शित हुन गयो, नेपालको इतिहासमा मात्र होइन विश्वकै इतिहासमा सम्भवतः यस्तो घटना पढ्न पाइयो, देख्न पाइयो, कहीँ देख्न पाइएन। स्कुले विद्यार्थीहरू प्रहरीको गोलीबाट मारिएको दृश्य के कारणले मारिए, यो प्रश्न छँदैछ। देशको प्रधानमन्त्रीले जवाब दिन्छ। संसद भवनमाथि आक्रमण गर्न आउन लाग्दा त्यहाँ प्रहरीले शक्ति प्रयोग गर्दा, बल प्रयोग गर्दा गोली चलाउनु पर्ने बाध्यता भयो। त्यसै कारण रवि लामिछानेले भनेका छन् नि, जसले गोली चलाएर युवाहरूको हत्या गर्यो उसैले सिंहदरबारमा आगो लगायो। ठिक भनेछन् रवि लामिछानेले, अरूलाई किन दोषारोपण गर्नु पर्यो? यदि युवाहरूलाई गोली चलाएर हत्या नगरिएको भए सिंहदरबारमा किन आगो लाग्थ्यो? संसद भवनमा किन आगो लाग्थ्यो? अदालतहरूमा किन आगो लाग्थ्यो? यी सबै निकायहरूमा आगो लगाउने डिजाइन पहिले नै तयार भएको थियो भने त्यो डिजाइनलाई जानकारी पाउन नसक्नु सरकारको नेतृत्व गरेको व्यक्तिको अकर्मण्यता प्रदर्शित भयो कि भएन? यो अकर्मण्यता हो कि होइन? यो असक्षमता हो कि होइन? यो असफलता हो कि होइन? यो नालायकीपन हो कि होइन? सरकारको नेतृत्व गरिरहेको व्यक्तिले आफ्नो देशको विरुद्धमा यस्ता खालका गतिविधि भइरहेका छन् कतैबाट भन्ने कुरा यदि जानकारी पाउँदैन भने त्योभन्दा नालायक शासक देशको निम्ति अरू कोही हुन सक्छ? केपी ओलीजीलाई त लाज लाग्नुपर्ने हो। विदेशीहरूको इसारामा, विदेशीहरूको योजनामा विदेशीहरूले नै आगो लगाए यो देशलाई, विदेशीहरूले यो देशभित्र दलाल जन्माएर आगो लगाए, यस्ता भाषाहरू केपी ओलीजीले बोलिराख्नु भएको छ। गगन थापाजीले पनि यस्तै यस्तै शब्दहरू उच्चारण गरिरहेको सुनिन्छ। यदि यस्तै हो भने पनि त नालायकीपन हो शासकको। विदेशी शक्तिले यत्रो ताण्डव नृत्य देशभित्र नाच्दै गर्दा पनि थाहा नपाउने कस्ता नमक हराम शासकहरू हुन् हाम्रो देशका। यस्ता शासकहरूलाई अझ पनि दोहोर्याएर शासक बन्ने हुटुटी छ। त्यो हुटुटी यदि पुरा हुने भएन भने चुनाव बिथोल्ने षड्यन्त्र हुँदैछ, चुनाव हुन नदिने षड्यन्त्र हुँदैछ, चुनावको मिति सार्ने षड्यन्त्र हुँदैछ। यसको निम्ति सबै राजनीतिक दलका नेताहरू मिल्दैछन्। सके त मिलेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई चुनावमा विजयी हुन नदिने, यदि मिल्न सकिएन भने खोलेर भए पनि चुनावलाई सार्ने। यो कसरतमा पुराना पाका भनिएका राजनीतिक दलका नेताहरू छलफल गरिरहेका छन्, संवाद गरिरहेका छन्। यस्ता गतिविधिहरू यिनीहरूबाट विगतकालमा पनि हुँदै आए। अहिले यस्तो त नहोला भनेर यदि हामीले कल्पना गर्न खोज्यौँ भने दर्शकबिन, त्यो गलत साबित हुनेछ। यिनीहरूले जे पनि गर्न सक्छन्, जस्तो सुकै उद्दण्डता पनि अपनाउन सक्छन् यिनीहरूले सत्तामा पुग्नको लागि। सत्तामा पुग्न सकिएन भने यिनीहरूले के कस्ता हरकत गर्छन् भन्ने कुरा त असार 15 गतेको दिन 2081 साल शेरबहादुर देउवा र आरजु देउवा केपी ओलीको निवासमा गएर जो समीकरणको समझदारी बनाइयो, त्यसपछिका गतिविधिहरू के भए त्यसैबाट जानकारी छ। कति अलोकप्रिय भइरहेका छौँ भन्ने कुरा अझ पनि सबक खाइरहेका छैनन् यिनीहरू। हामी अलोकप्रिय बन्नुको कारण के हो? हाम्रा विरुद्ध जनता यसरी विस्फोटित हुनुको कारण के हो? कहाँ गल्ती गर्यौँ हामीले? त्यो आत्मसमीक्षा छँदै छैन पटक्कै पनि। यत्रो ठोक्कर खाइसकेपछि राजनीतिक दलका नेताहरूमा आत्मसमीक्षा हुनुपर्ने होइन। राजतन्त्र सक्रिय रहँदासम्म राजाहरूको कारणले गर्दा हामीले गर्न पाएनौँ भन्ने गुनासो थियो राजनीतिक दलका नेताहरूको। राजाहरूले गर्नै दिएनन्, राजाहरूले हस्तक्षेप गरे, राजाहरूले लुटेर खाए, राजावादीहरूले यो देशलाई कंगाल बनाए, यो भाष्य स्थापित गरिएको थियो, जसको निम्ति दलहरूलाई स्वतन्त्रता चाहियो। दलीय स्वतन्त्रता प्राप्त भइसकेपछि राजा संवैधानिक दायरामा खुम्चिएर बसे 2047 सालदेखि। 2052 सालमा नेकपा माओवादीले तत्कालीन अवस्थामा जनयुद्ध थालनी गर्दै गर्दा त्यो 47 देखि 52 सम्मको यो 5 वर्षको अवधि बीचमै देशलाई कंगाल बनाउने बाटोतर्फ नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पंक्ति अगाडि बढ्यो। राजा निष्क्रिय भएर बस्दा बित्तिकै अथवा संविधानको दायरामा गएर बस्दा बित्तिकै, दलहरूको जिम्मामा देश लगाउँदा बित्तिकै देशलाई कंगाल बनाउने बाटोतिर गएपछि तत्कालीन नेकपा माओवादीले युद्ध रोजेको हो नि त। हतियार बोक्यो, हतियार बोकेर जे जस्ता उथल पुथलकारी गतिविधिहरू गर्यो, परिवर्तनको आशा जगायो, जनतामा चेतनाको जागरण गरायो, आधार इलाका निर्माण गर्यो देशव्यापी रूपमा, लुटेरा जमिनदारहरूका जग्गा जमिन घरहरू कब्जा गरेर जनताका नाममा नामसारी गराउने सम्मका कामहरू गर्यो, जसलाई अहिलेको अवस्थामा भन्ने हो भने ती सबै नाटक मञ्चन थिए। के को निम्ति? सत्तामा पुग्नको निम्ति। सत्तामा पुगिसकेपछि के गर्यो त नेकपा माओवादी नेतृत्वले? देख्यौँ नि त हामीले। डाक्टर बाबुराम भट्टराई र प्रचण्ड आफै गाउँ गाउँमा दौडधुप गरेर युद्धकालमा जनताका नाममा बनाइएका जग्गा जमिनहरू फिर्ता गराउने अभियानको नेतृत्व उहाँहरूले नै गर्नुभयो। यस्तो खालको गतिविधि गरेर उहाँहरूले निराशा बाँड्नुभयो। तैपनि लौ ठिक छ, सत्तामा आइसकेपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले जनतालाई निराश बनाउँदै लगेका थिए। त्यो निराशालाई चिर्नको निम्ति जनयुद्ध गरिएको थियो। जनयुद्धलाई शान्ति प्रक्रियामा रूपान्तरित गरेपछि यो जनयुद्ध गरेको पार्टीले त पक्कै पनि आफू रगतको पोखरीमा उभिएको नेतृत्व हो। 17,000 नेपाली जनताको रगत बगाएर शान्ति प्रक्रियामा आइएको छ। जनतामा धेरै ठुलो आशा जगाएका छौँ हामीले। जनता चेतनशील भइसकेका छन्। यी चेतनशील भइसकेका जनतालाई अब हामीले निराश बनाउन हुँदैन। होइन भने हाम्रो राजनीतिक भविष्य छैन, हाम्रो राजनीतिक सुनिश्चितता छैन। यति त बुझ्नुपर्ने हो नि त। किन बुझ्न सकिएन त? जे गरे पनि हुन्छ। मैले यसअघिका भिडियोहरूमा पनि चर्चा गरेको छु दर्शकवृन्द, नेकपा एमालेकरण नगर्नु होला है भनेर प्रचण्डलाई बारम्बार बारम्बार सञ्चार क्षेत्रबाट पनि खबरदारी भयो, राजनीतिक क्षेत्रबाट पनि खबरदारी भयो, उनकै पार्टीभित्रको नेतृत्व पंक्तिबाट पनि खबरदारी भयो। पटक पटकका बैठकहरूमा गम्भीर रूपमा आलोचनाहरू भए, दुई लाइनका सङ्घर्षहरू चले पार्टीभित्र। तर प्रचण्डको जबरजस्त दबदबा पार्टीभित्र, प्रचण्डले जे चाहन्छन् त्यो भइरहेको छ, जे गर्छन् प्रचण्डले त्यसको आलोचना गर्नेहरू अल्पमतमा पर्ने अवस्था भएपछि मोहन वैद्य किरण बाहिरिनु पर्ने अवस्था, नेत्र विक्रम चन्द विप्लव बाहिरिनु पर्ने अवस्था, डाक्टर बाबुराम भट्टराई बाहिरिनु पर्ने अवस्था, रामबहादुर थापा बादलहरू सबै बाहिरिनु पर्ने अवस्था, यी सबै निराश भएर प्रचण्डबाट बाहिरिँदा पनि प्रचण्डको बुद्धिको बिर्को खुलेन। उहाँले पटक्कै पनि आफू सचेत बनेर अगाडि बढ्नुपर्छ। अब यो जनयुद्धकालका सहयात्री साथीहरू यसरी पार्टीबाटै बहिर्गमित हुन थाले भनेपछि पार्टी अब गलत गन्तव्यमा जाँदैछ भन्ने कुराको यो स्पष्ट संकेत हो। पार्टी कमजोर हुन्छ भन्ने बुझ्नुपर्ने त प्रचण्डजीले हो नि त, किन बुझ्नु भएन? मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। त्यसपछि जब प्रचण्डजीको नेतृत्वलाई छोडेर धेरै युद्धकालका सहयात्रीहरू बाहिरिनु भयो, प्रचण्डसँग जोडिएका नेताहरूको अहिले अनुहार हेरौँ त हामी, को कसका अनुहारहरू कस्ता छन् अहिले, कति कलङ्कित छन् नेताहरू, जनताको बीचमा अनुहार देखाउन लायकका नेताहरू छैनन्। अहिले जो चर्चित पात्रहरू थिए युद्धकालका प्रचण्ड वरिपरिका र युद्ध शान्ति प्रक्रियामा आइसक्दा पनि प्रचण्डका वरिपरिका नेताहरू कति चम्किला थिए, कति ओज थियो उनीहरूको समाजमा। आजको अवस्था के छ? कोही सुन तस्करीमा डामिएका छन्, कोही सहकारी ठगीमा डामिएका छन्, विभिन्न खालका काण्डै काण्डले विभूषित भएका नेताहरू छन् अहिले जो प्रचण्डजीको घेराबन्दीमा रहेका छन्। सीमित केही नेताहरू होलान् जो अलिकति निष्कलङ्कित होलान्, ती निष्कलङ्कित नेताहरूले पनि पनि प्रचण्डलाई छोड्ने क्रम अहिलेसम्म पनि जारी छ। अब प्रचण्ड आफैले माओवाद छोडिसकेपछि सिद्धियो कुरा, को छ त अब प्रचण्डसँग? कोही पनि छैन। अनि प्रचण्डजीले अझ पनि घमण्डले भन्दै हुनुहुन्छ, मैले ल्याएँ गणतन्त्र, मैले ल्याएँ समानुपातिक निर्वाचन प्रणाली, मैले ल्याएँ समावेशी, मैले ल्याएँ सङ्घीयता, यो धर्मनिरपेक्षता उपलब्धि देखिराख्नु भएको छ। उहाँले जुन विषयहरूलाई, यिनै विषयहरू अहिले देशको निम्ति सबभन्दा चुनौतीको विषय बनिरहेका छन्, जो उपलब्धि भनिएका छन्, यी उपलब्धिहरूकै संरक्षण कसरी गर्ने, जनताले यी उपलब्धि भनिएका जति पनि प्रचण्डका उपलब्धिहरू छन्, यी उपलब्धिहरूलाई जनताले पनि आफ्नो उपलब्धि ठान्नुपर्ने हो नि त। किन जनताले आफ्नो उपलब्धिको रूपमा स्वीकार गर्न सकेका छैनन्? यो पनि समीक्षा छैन। अहिले जनताका बीचमा एक्लै हिँड्न सक्ने अवस्थामा 2047 सालदेखि 82 सम्म सत्ताको बागडोर सम्हालेका कोही पनि नेताहरूको अवस्था छैन, कोही पनि सक्नुहुन्न। खुला रूपमा एक्लै दुक्लै चुनाव प्रचारकै लागि पनि हिँड्न सक्ने अवस्था छैन। उहाँहरूको अघि पछि जनताको लामबन्दी पनि छैन। अनि चुनावमा जित्छु भन्ने सुनिश्चितता कसरी होस्? हुने कुरै छैन। तर बालेन्द्र रविको हेर्नुहोस् त अवस्था कस्तो भइरहेको छ। अहिले बालेन शाह झापा 5 मा उम्मेदवारी दिएका छन्, सारा देशव्यापी प्रचारमा हिँडिरहेका छन्। खोइ त केपी ओलीजी देशव्यापी प्रचारमा किन हिँड्न सक्नुहुन्न? कहाँ हिँड्नुभयो? कतै हिँडेको देखियो? प्रचण्डजी किन हिँड्न सक्नुहुन्न? देशव्यापी रूपमा पार्टीका सबै उम्मेदवारहरूको प्रचारको निम्ति निस्किनु पर्ने हो नि त प्रचण्डजी पनि, केपी ओलीजी पनि किन सक्नु भएको छैन उहाँ? भनेपछि यसैबाट विश्लेषण गर्न सकिन्छ कि उहाँहरू प्रतिरक्षात्मक अवस्थामा पुगिसक्नु भएको छ, उहाँहरू पराजयको मानसिकता बनाइसक्नु भएको छ, उहाँहरू केवल अहंकार मात्रै हो, अब षड्यन्त्र छलछामले मात्रै अब सत्तामा पुग्न सकिन्छ अथवा लुटपाटले आतंक मचाएर, बुथ क्याप्चर गरेर, धाँधली गरेर, पैसा बाँडेर, त्यो बाहेक जनताको मत प्राप्त गरेर अब विजय हासिल गरिन्छ भन्ने विश्वास उहाँहरूमा छैन। बालेन झापा 5 को बासिन्दा पनि होइनन्। काठमाडौँ महानगरपालिकाको मेयरको नेतृत्व गर्दै गर्दा उनले काठमाडौँ महानगरपालिका बाहेक अरू कोसँग सम्बन्ध स्थापित गरेनन्। देशका कुनै कुनामा बालेन शाह भ्रमण गरेको जानकारी पाइयो? पाउन सकिएन। काठमाडौँ महानगर भित्रै पनि उनले गर्न खोजेका कामहरूलाई सफल हुनै दिइएन। हरेक ठाउँमा अवरोध गरियो। तमाम खालका अवरोधहरूलाई चिर्दै चिर्दै बालेन शाहले आफ्ना कामहरूलाई सम्पन्न गर्दै गए। रोजगारी तालिम, निशुल्क शिक्षा, शिक्षा क्षेत्रमा छात्रवृत्ति, स्वास्थ्य क्षेत्रमा पनि निश्चित शैय्या निशुल्क उपलब्ध, देशव्यापी रूपमा स्थानीय तहहरूको सिफारिसको आधारमा देशको कुनै पनि कुनाबाट कुनै बिरामी आउँछ भने खास गरेर काठमाडौँ महानगरपालिका भित्र सञ्चालित निजी क्षेत्रका अस्पतालहरूमा समेत 10% शैय्याको निशुल्क व्यवस्था बालेन शाहले गराएका थिए। गर्न चाहनेलाई त छ नि त, हुने बिरुवाको चिल्लो पात भनेकै यही हो। बालेन शाहले गरे जस्तै अन्य कुनै राजनीतिक दलको नेताले गर्यो, धेरै भए त पार्टीका नेताहरू स्वास्थ्य मन्त्री, उहाँहरूले केही गरेर देखाउनु भयो। नेपालका निजी क्षेत्रका सबै अस्पतालहरूमा 10% 20% गरिब नागरिकहरूको लागि स्थानीय तहको सिफारिसको आधारमा उपचार निशुल्क गराउनु पर्ने भनेर एउटा व्यवस्था त कायम गर्न सकिन्थ्यो नि त। यो व्यवस्था कायम गर्नतर्फ उहाँहरूको ध्यान किन पुगेन होला? प्रश्नमा मात्रै छ सीमित, उत्तर कसले दिने? शिक्षा क्षेत्रकै कुरा गरौँ, स्कुलहरू कलेजहरूमा खल्तीमा पैसा नभएका नागरिकहरू अथवा आफ्नो खर्चबाट पढ्न नसक्ने नागरिकहरू जेहनदार छन्, पढाइमा पढ्ने चाहना पनि छ, तर आर्थिक अभावले गर्दाखेरि उनीहरू अलिकति खर्चिलो स्कुलमा पढ्न सक्ने हैसियत छैन। अनि उनीहरू के गर्ने त? उनीहरू सामुदायिक स्कुलहरूमा भर्ना हुनै पर्यो। सामुदायिक स्कुलहरूको पठन पाठन त्यति राम्रो छैन। किन राम्रो छैन? त्यसलाई राम्रो बनाउनतर्फ कमसेकम शिक्षा मन्त्रीले प्रयास गरे कहिले, शिक्षा कार्यालयहरूले प्रयास गरे कहिले? कहिले पनि देखिएन गतिविधि। केवल रसस्वादन र धन कमाउ बाहेक पटक पटक शिक्षा मन्त्रीको जिम्मेवारी पाएका व्यक्तिहरू, दलका आवरणमा रहेका व्यक्तिहरू के गरे त तिनीहरू? उनीहरूले केवल कोटा प्रणाली, यो पार्टीको यतिजना विद्यार्थीहरूलाई दिने, यो पार्टीको यो नेताको छोरालाई छात्रवृत्ति दिलाइदिने, यस्ता खालका गतिविधिहरूमा निर्लिप्त भएर। म एउटा घटना सम्झना आयो दर्शक, माधव नेपालजीको छोरीलाई अब जति बेला उहाँले शक्तिमा हुनुहुन्थ्यो त्यो बेलाको कुरा गर्दैछु मैले, पाकिस्तानको छात्रवृत्ति प्राप्त भयो। पाकिस्तान जाने तयारी गरिरहेको बेलामा भारतको छात्रवृत्ति पनि प्राप्त भयो उहाँलाई। दुवै दूतावासबाट, पाकिस्तानी दूतावासबाट पनि उहाँको छोरीलाई छात्रवृत्ति, भारतीय दूतावासबाट पनि उहाँको छोरीलाई छात्रवृत्ति। तर पाकिस्तानी दूतावासबाट माधव नेपालजीको छोरीको ठाउँमा अर्को छात्रवृत्ति पाउने सम्भावना रहेकी अर्को एकजना सामान्य नागरिककी छोरीको छात्रवृत्ति गुम्यो, किनभने माधव नेपालकी छोरीको नाममा गयो त्यो छात्रवृत्ति। अनि भारतीय दूतावासमा पनि भयो त्यस्तै ठ्याक्कै, कुनै अर्कै एकजना विद्यार्थीले पाउँदै गरेको छात्रवृत्ति माधव नेपालजीको छोरीले पाउने भएको हुनाले रोकियो। यसरी दुवैतिर छात्रवृत्तिको उपलब्धता छ नेताका छोराछोरीहरूलाई, तर गरिब जनताका छोराछोरीहरूलाई पाएका छात्रवृत्ति पनि गुमाउनु पर्ने अवस्था भयो। यो प्रत्यक्ष रूपमा देखिएको घटना थियो। यही हो दलीय पद्धतिको नाङ्गो अनुहार।
देखियो त। म दलीय पद्धतिको विरोधी होइन, म गणतन्त्रको पनि विरोधी होइन, म धर्मनिरपेक्षताको पनि विरोधी होइन, समानुपातिक निर्वाचन प्रणालीको पनि विरोधी होइन, समावेशिताको पनि विरोधी होइन। तर यी सबैबाट जनताले के पाए भन्ने प्रश्न मेरो मथिङ्गलमा जहिले पनि आइरहन्छ। के पाए जनताले? त्यो राजनीतिक दलका नेताहरूले अहिलेसम्म जो जो नेताहरूले सत्ताको बागडोर सम्हाल्नुभयो उहाँहरूको अकर्मण्यतापूर्ण कार्यशैलीको परिणाम हो। उहाँहरूले किन यसलाई व्यवस्थित गर्न सक्नु भएन? किन गणतन्त्रलाई लोकप्रिय बनाउन सक्नु भएन? उहाँहरूले राम्रो काम गरिदिएको भए त गणतन्त्र हाम्रो तन्त्र हो भन्ने रूपमा जनताका बीचमा स्थापित हुने थियो नि त। अहिले राजा सडकमा निस्किँदा बित्तिकै राजा आऊ देश बचाऊ भनेर जनताको लामबन्दी भइरहन्छ किन त? गणतन्त्रमा राजा आऊ देश बचाऊ भनेर जनताले भन्छन् भने गणतन्त्र लोकप्रिय छैन भन्ने कुरा त स्पष्ट भयो। गणतन्त्रलाई लोकप्रिय बनाउन कसले सकेन त भनेपछि जो राजनीतिक दलका नेताहरू सत्ताको जिम्मेवारीमा पुग्नुभयो उहाँहरूकै कारणले हो भन्ने कुरा त स्पष्ट हुन्छ। गणतन्त्रसँगै मैले धर्मनिरपेक्षता पनि जोड्न चाहन्छु। धर्मनिरपेक्षताले के ल्यायो, उपलब्धि के भयो? हिन्दू धर्मावलम्बीहरूको बहुसंख्यक नागरिकहरू रहेको यो देश हो। यो देशमा धर्मनिरपेक्षता हिन्दू धर्मलाई कमजोर बनाउनको निम्ति हो भन्ने कुरा त प्रष्ट छ। हिन्दू धर्मका लगभग 80% भन्दा धेरै नागरिकहरू छन् यहाँ। त हिन्दू धर्मलाई कमजोर बनाउनकै निम्ति धर्मनिरपेक्षता ल्याइयो। यदि होइन त्यो भनेपछि धार्मिक स्वतन्त्रताले त्यो अवलम्बन गरिएकै थियो। त्यो बेलामा पनि क्रिस्चियन धर्मको पनि आफ्ना गतिविधि गर्न पाइरहेकै थिए पञ्चायतकालमा पनि अथवा दलीय पद्धतिमा पनि। जुन बेला धर्मनिरपेक्षता भनेर घोषणा गरियो 62-63 को आन्दोलनपछि, त्योभन्दा अगाडि हिन्दू धर्म सापेक्ष थियो नि त देश। त्यो बेला क्रिस्चियनहरूको गतिविधि चलिरहेको थिएन, चर्चहरू थिएनन्, चर्चहरू निर्माण भएका थिएनन्, मुस्लिमहरूका गतिविधि भएका थिएनन्, मस्जिदहरू गतिविधिमा आएका थिएनन्, थिए त सबै आएका थिए। किन यो धार्मिक द्वन्द्वको बीजारोपण गरियो? अहिले निश्चित एउटा कुनै धर्मलाई विशेष रूपमा गतिविधि फैलाउनको निम्ति धर्मनिरपेक्षता ल्याइएको हो भन्ने भाष्य जनताका बीचमा स्थापित भयो। यसले गर्दा पनि धर्मनिरपेक्षतामाथि औंला ठाडो गराउने ठाउँ कसले दियो? राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलापले होइन। धर्म परिवर्तनको गतिविधिलाई किन रोक्न सकिएन त? रोक्न सक्नुपर्ने नि त। यो विदेशीहरूको स्वार्थमा ल्याइएको थियो भन्ने कुरा स्पष्ट छ। कसले बुझेको छैन। नेपाली नागरिकहरूको कुनै हितको निम्ति धर्मनिरपेक्षता आवश्यक थियो र कसले माग गरेको थियो धर्मनिरपेक्षता? विदेशीहरूको माग बमोजिम होइन। अनि अहिले पुराना राजनीतिक दलका नेताहरूले भन्ने गर्नुहुन्छ विदेशीहरूले नेपालमा आगो लगाए, विदेशीहरूका गोटी बनिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू। रवि लामिछाने र बालेन शाह विदेशीहरूका गोटी हुन्। पुराना राजनीतिक दलका नेताहरूले यस्तो भाषा बोल्ने गर्नुभएको छ। को विदेशीहरूको गोटी हामी आफै हेर्न सक्छौँ। यी सबै जति पनि तथाकथित परिवर्तनका नाममा जे जस्ता हरकतहरू हामीले देशलाई भड्खालोमा जकाउने गरिकन गरिरहेका छौँ, यी गतिविधिहरू नेपाली जनताको आवश्यकताको निम्ति अथवा देशको आवश्यकताको निम्ति गरिएका गतिविधिहरू हुन् कि विदेशी शक्ति राष्ट्रहरूको स्वार्थका निम्ति उनीहरूको दबावमा गरिएका गतिविधिहरू? आत्मसमीक्षा गर्नु। प्रचण्डजीले आत्मसमीक्षा गर्नुहोस्, माधवजीले आत्मसमीक्षा गर्नुहोस्, सबभन्दा बढी जानकार उहाँ हुनुहुन्छ। केपी ओलीजीले आत्मसमीक्षा गर्नुहोस्, शेरबहादुरजीले, सबैले आत्मसमीक्षा गर्नु। किन तपाईँहरू असफल हुनुभयो? किन गणतन्त्र अलोकप्रिय भयो? किन धर्मनिरपेक्षतामाथि प्रश्न उठ्यो? किन समानुपातिक निर्वाचन प्रणाली आफ्ना प्रेमिका, आफ्ना श्रीमती, आफ्ना सालासाली, आफ्ना भाइ बुहारीहरूलाई मनोनित गरेर प्रतिनिधि सभाको सदस्य बनाउने राजनीतिक प्रणालीमा रूपान्तरित भयो? अन्यथा समानुपातिक निर्वाचन प्रणाली त लोकप्रिय प्रणालीको रूपमा जनताका बीचमा स्थापित हुनुपर्ने हो नि त। किन लोकप्रिय प्रणालीको रूपमा स्थापित हुन सकेन? नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलापले होइन। बुझ्नु पर्यो आफूहरूले। निर्वाचनमा पराजित भएका व्यक्तिहरूलाई राष्ट्रिय सभामा लगेर फेरि विशेष महत्त्वपूर्ण जिम्मेवारीमा राख्ने काम राजनीतिक दलका नेताहरूबाटै भयो। यस्तो काम गर्दा जनताका बीचमा सिस्टममाथि नै प्रश्न उठ्छ भन्ने कुरा किन बुझेनन् नेताहरूले? प्रचण्डजीले राजनीति बुझ्नु भएको छैन, केपी ओलीजीले राजनीति बुझ्नु भएको छैन, शेरबहादुर देउवाले राजनीति बुझ्नु भएको छैन, माधव नेपालले राजनीति बुझ्नु भएको छैन भन्न त सकिँदैन। उहाँहरूले राजनीति बुझ्नु भएको छ, पाका, आफूलाई सिद्धान्तनिष्ठ भन्नुहुन्छ, अनवरत रूपमा पार्टीको नेतृत्व गर्दै आउनु भएको छ। पार्टीको नेतृत्व गरेका व्यक्तिले राजनीति बुझेका छैनन् भनेर कसरी भन्ने? तर राजनीति बुझेका भए किन यस्तो गतिविधि भइरहेको छ? जनताले अस्वीकृत गरिसकेका व्यक्तिहरूलाई अथवा निर्वाचनमा पराजित भएका व्यक्तिहरूलाई टीका लगाएर राष्ट्रिय सभामा किन पुर्याइन्छ? सांसदकै जिम्मेवारीमा फेरि एक एक हस्तीहरूका नाम नलिउँ दर्शकवृन्द, तपाईँहरू चिन्नुहुन्छ। नेपाली काङ्ग्रेसबाट, नेकपा माओवादी केन्द्रबाट, नेकपा एमालेबाट, सबै पार्टीबाट हस्ती हस्ती नाम कमाएका नेताहरू, प्रतिष्ठा आर्जन गरेका नेताहरू सबै पराजित भएर पनि राष्ट्रिय सभामा फेरि टीका लगाएर चट्ट सांसदको पगरी भिरेर जान सफल भए। यस्तो गर्दाखेरि पद्धतिमाथि प्रश्न उठ्छ, जनतामा निराशा उत्पन्न हुन्छ। निराशा उत्पन्न भयो भने त्यो निराशा भण्डारण हुँदै जाला र विस्फोट होला। हामीलाई त्यो विस्फोटले बगाउन सक्छ, हामीलाई सिद्ध्याउन सक्छ। यो बुझाइ समयमा भइदिएको भए जेनजी आन्दोलन हुन्थ्यो र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा जो जनलहर देशव्यापी रूपमा आइरहेको छ, यो किन यस्तो आइरहेको छ भन्ने कुरा पुराना राजनीतिक दलका नेताहरूले बुझ्न जरुरी छ। बुझ्नु त कता हो कता। अहिले नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति देखिराख्नु भएको छ तपाईँले, चुनाव प्रचारको लागि हेलिकप्टर प्रयोग गरिराख्नु भएको छ उहाँले। यसअघि हेलिकप्टर प्रयोग गर्ने नेताहरूलाई उहाँले आफै ललकार्ने गर्नुहुन्थ्यो, गाली गर्ने गर्नुहुन्थ्यो। मसँग त मोटरसाइकल मात्रै छ, म त गाडी पनि चढ्न सक्ने अवस्थामा छैन, तर यहाँ हेलिकप्टरको प्रयोग भइरहेछ निर्वाचन प्रचारको निम्ति। आज गगन थापा कर्णाली अञ्चलतिर जाँदा हेलिकप्टर छ, बागलुङ जाँदा हेलिकप्टर छ, नेपालगञ्ज जाँदा हेलिकप्टर छ। त्यो हेलिकप्टरलाई जनताले कसरी हेरिरहेका होला नै? गगन थापाजीका हिजोका अभिव्यक्तिहरू र आज जो हेलिकप्टर उडान भइरहेको छ चुनाव प्रचारको निम्ति, यसलाई जनताले कसरी विश्लेषण गर्ला? आत्मसमीक्षा गर्नुपर्ने विषय यो पनि हो। यसलाई पनि त निहाल्छन् जनताले। कहाँबाट जुट्यो यो गरिब नेपालको, गरिब जनताको बसोबास रहेको नेपाल? 1 करोड युवाहरू वैदेशिक रोजगारीमा गएका छन् हातमुख जोड्नको निम्ति। त्यो देशका नेताहरूले चुनाव प्रचारको निम्ति हेलिकप्टर प्रयोग गरिरहेका छन्। कहाँबाट जुट्यो यो सम्पत्ति? हेलिकप्टर प्रयोग गर्ने हैसियत गगन थापाजीमा कहाँबाट आयो? कसले दियो चन्दा? कसले गर्यो सहयोग? किन गर्छ? बालेन शाहले एउटा गाडी प्रयोग गर्दाखेरि त्यही गाडीमाथि प्रश्न उठाइयो। बालेन शाहले चढेको गाडीमाथि प्रश्न उठाउनेहरूले गगन थापाले चढेको हेलिकप्टरमाथि प्रश्न उठाएको सुनिन्न। सामाजिक सञ्जालमा त्यो हेलिकप्टरको चर्चा भएको सुनिएन। त्यसकारण यस्ता खालका गतिविधिहरूकै कारणबाट हो अहिले नयाँ राजनीतिक शक्तिमाथि जनताले आशा, भरोसा, विश्वास गरिरहेका छन् र सडकमा देखिएको जनलहर पनि यसैको परिणाम हो। अझै पनि पुराना राजनीतिक दलका नेताहरू सच्चिने बाटोतर्फ गएका छैनन् भन्ने उदाहरण यो पनि हो, गगन थापाको चर्तीकला। अरूको आलोचना गर्दै आइरहेका व्यक्तिले आफै पनि त्यही आफूले जसको जस्तो आलोचना गरिएको थियो त्यही चरित्र आफूले प्रदर्शन गर्न खोजियो भने के आशा गर्छ जनताले? अनि नयाँको खोजी गर्दैन, नयाँलाई पनि परीक्षण गर्छ। परीक्षणको अवधि तब मात्र सुरु हुन्छ जब नयाँहरूले सत्ताको बागडोर सम्हाल्छन्, त्यसपछि उनीहरूको परीक्षण अवधि सुरु हुन्छ। तबसम्मको निम्ति पर्खौँ न, आशा गरौँ पुराना राजनीतिक दलका नेताहरू, सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका नेताहरू, तपाईहरूको सिद्धान्तले देश बनाउने भन्छ कि भन्दैन? तपाईहरूको सिद्धान्तले जनताको जीवनस्तर माथि उठाउने भन्छ कि भन्दैन? हरेक राजनीतिक दलको एजेन्डा त देश बनाउने नै होला, जनताको जीवनस्तर माथि उठाउने नै होला। प्रत्येक पार्टीको सिद्धान्त त यही हुनुपर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले जनताबाट विश्वास प्राप्त गरेर देश बनाउने अभियान थालनी गर्छ भने त्यसमा सहयात्री बनिदिए के हुन्छ? हामी राम्रै कुरा त हो। देश बनाउने बाटोमा युवाहरू अगाडि बढ्छन् भनेदेखि पाका नेताहरूले अभिभावकीय भूमिकाबाट पछि पछि साथ दिँदै जाउँ न। यस्तो काम गर्नको निम्ति नेताहरूको बुद्धिको बिर्को कहिले खुल्ला? प्रतीक्षा गरौँ, पक्कै पनि चुनाव पछि यो बुद्धिको बिर्को खुलेको देख्न पाइयोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।